ल साथीहरू, म चाहिँ ड्युटी सकाएर रुममा जाँदैछु है बाटोमा। ल हेर्नु साथीहरू, सर जाँदैछु गाडीमा। ल हेर्नु साथीहरू,
あっちに忍び
यो चाहिँ हाम्रो मार्केटिङको डेलिभरी गाडीहरू भइहाल्यो है। ल हेर्नु साथीहरू, म चाहिँ गाडीमा जाँदैछु है रुममा। हेलो नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म कम्पनीको ड्युटीमै छु। यसो ड्युटी सकाएर अब चाहिँ रुममा जान लाग्यो है। ल साथीहरू, अहिले चाहिँ यहाँ कुवेतमा रमदान चलिराखेको छ। यो चाहिँ मेरो कम्पनी गाडी हो। गाडी चाहिँ आइसक्यो। अब चाहिँ म रुममा हिँड्न लाग्यो है। ल साथीहरू, सर रुममा जाँदैछौँ हामी चाहिँ गाडीमा। अब चाहिँ यो चाहिँ हाम्रो मार्केटिङ गाडीहरू सबै है, डेलिभरी गाडीहरू राखेको चाहिँ। ल गाइज, अब चाहिँ हामी सर र गाडीमा जाँदैछौँ, रुमतिर जाँदैछौँ है। ल साथीहरू, अहिले चाहिँ रमजानको टाइममा चाहिँ 6 घन्टा ड्युटी हुन्छ हुन त है। अनि चाहिँ हाम्रो अलिकति काम धेरै भएर हामी चाहिँ 10 घन्टा ड्युटी गरेर आएको, नै त 6 घन्टा ड्युटी गरे पनि 8 घन्टाको पैसा आउँछ रमजानमा चाहिँ, त्यस्तो सिस्टम छ है। ल साथीहरू, हाम्रो चाहिँ डेरी कम्पनी हो, त्यही भएर डेरी कम्पनीमा अब लेबनहरू भयो, दुध दही जुसहरू यताउति बन्छ। त्यही भएर रमजानको टाइममा अलिकति बढी मार्केट जाने भएर चाहिँ हाम्रो चाहिँ ड्युटी अहिले 10-11 घन्टा छ है साथीहरू। अब ड्युटी सकाएर रुममा जाँदैछ। यस्तै छ। ल हेर्नु साथीहरू, के गर्नु ल। हाम्रो चाहिँ कम्पनीबाट चाहिँ रुम जानलाई आधा घन्टा जति लाग्छ है, बराबर आधा घन्टा टाइम जति लाग्छ साथीहरू। त्यही भएर हामी जाँदैछौँ गाडीमा है सर। ल हेर्नुहोस्, बाटोमै छौँ। अहिले चाहिँ साँझको 6 बजिसक्यो है। अब रुम पुग्दा पुग्दै 6:30 हुन्छ है। ल हेर्नु साथीहरू, बाटोमा जाँदैछौँ सर। र रमजानको टाइममा चाहिँ मुस्लिम धर्म मान्नेहरू सम्पूर्ण साथीहरूले चाहिँ रोजा राख्नुहुन्छ है। रातिमा चाहिँ एक छाक मात्रै खाना खाएर दिनमा चाहिँ पानी पनि नपिकन व्रत बस्नुहुन्छ है, रोजा राख्नुहुन्छ भनौँ न है साथीहरू। ल हेर्नुहोस्, त्यही भएर चाहिँ कम्पनीले जुनसुकै धर्म माने पनि हाम्रो कम्पनीमा चाहिँ सबै साथीहरूलाई चाहिँ एउटा एउटा खाना दिएको छ है। सबजनालाई कम्पनीले चाहिँ खाना दिएको छ। यो खाना चाहिँ लगभग 1 महिना जति दिन्छ भनौँ न, रमजानको टाइमभरि नै दिइन्छ है, 1 महिना जति। ल हेर्नु साथीहरू, म चाहिँ रुममा आइपुगेँ। यो चाहिँ मेरो बिल्डिङ हो है रुमको। ल हेर्नु साथीहरू, ल साथीहरू, म चाहिँ रुममा आइपुगेँ अब है। चट्ट लगाएर रुममा यसो फ्रेस भएर बसेको छु, भर्खरै आइपुगेँ। अब रमजानको टाइममा तपाईँहरूलाई थाहै छ, अब रमजानको टाइममा चाहिँ अलिकति ध्यान दिएर हिँड्नु होला बाहिर हिँड्दाखेरि है। दिनमा चाहिँ बाटोमा हिँड्दाखेरि पेप्सीहरू पानीहरू नपिउनु होला है। ल गाइज, कम्पनीले चाहिँ के खाना दिएको छ है त। ल हेर्नुहोस् है साथीहरू, एक घन्टा कार्टुन दिएको छ सबजना साथीहरूलाई। ल हेर्नुहोस्, यो चाहिँ सलाद भइहाल्यो, यो चाहिँ केरा भयो, अनि यो चाहिँ चमचहरू टिस्यु पेपरहरू भयो है। अनि यो चाहिँ खजुर भयो, हाम्रो नेपालमा छोरा मिठाई पनि भन्छ। अनि यो चाहिँ ल हेर्नुहोस् है के छ है त साथीहरूलाई, हेर्नुहोस् यो चाहिँ बिरयानी रहेछ। अनि चाहिँ यो कुखुराको मासु है, आधा पिस रहेछ भनौँ, बोइल गरेर हल्का फ्राई मात्रै गरेको रहेछ। ल यस्तो खाना दिएको छ है कम्पनी चाहिँ। ल हेर्नु साथीहरू, चिकन बिरयानी भनौँ न है यो चाहिँ। ल हाम्रो चाहिँ यो कम्पनीमा हर सालमा एकचोटि रमजानको टाइममा चाहिँ 1 महिना जति यस्तै खानाहरू दिइरहेको छ कम्पनीले है। ल हेर्नुहोस् है गाइज, आज चाहिँ चिकन दियो भने भोलि चाहिँ माछा दिन्छ, पर्सि चाहिँ मटन, यस्तै यस्तै थरी थरी आइटम दिइरहेको छ है 1 महिना जति बस। ल गाइज, यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर गर्नुहोला है। अब चाहिँ अर्को भिडियोमा भेटौँला है। ल next video, okay bye bye.